Bye, take care.
Miss you too, take care भनेर आफ्नो समय खेर नफाल्नुहोस् जुनुजी। बरु यो समयमा केही दिमाग लगाउनु भयो भने तपाईँको जिन्दगी बदलिन सक्छ। जस्तै बसन्तीलाई हेर्नुहोस् त।
बुझे, धन्यवाद हजुरलाई बसन्तेसँग कुरा गराइदिन दिनुभएकोमा।
ए साँच्चै तपाईँले हाम्रो बसन्ते मालिकलाई गाउँ घुम्न निम्तो दिनुभएको रहेछ। म मेरो दुई चारजना केटाहरूलाई उहाँको सुरक्षाको लागि उहाँसँगै पठाइदिन्छु।
ओ my God साथीहरू, यहाँ भने मधुले एकदम धेरै नै ठुलो खेल खेलेका छन् साथीहरू बसन्तीको निम्ति। र भने साथीहरू कतै कतै मधुले यहाँदेखि नै बसन्तीलाई कतै माया गर्न थालेको छन् जस्तो लाग्छ साथीहरू। र साथीहरू के कस्तो लाग्छ त साथीहरू बसन्तीलाई मधुले दिएको सपोर्ट कमेन्ट गर्नु है।
म हिँड्नुभन्दा अघिल्लो रात म आफै कल गर्नेछु र सकेसम्म म आफै आउनेछु र म आइन भने पनि यो फोन अर्को केटाको हातमा हुनेछ र उहाँलाई राम्रोसँग गाउँ घुमाएर पठाइदिनु होला। अहिलेलाई म राख्दिएँ है त, बाई।
साथीहरू यता भने किन बात गरेनन् फेरि मधु र जुनु बात गरिसकेपछि साथीहरू मधु फेरि बसन्तीसँग किन कुरो गरेनन् त?
नानी के भने त बसन्तेले? उनी आउँछन् रे?
आउँछ रे राधा दिदी। अनि एउटा कुरा मैले बुझ्न नसकेको, बसन्तेले एक क्लास पनि पढेको छैन। बिचरा सानैदेखि हाम्रै घरमा काम गरेर बसेको, एकाएक उसमा यति धेरै परिवर्तन कहाँबाट आयो होला है?
किन र के परिवर्तन भयो जस्तो लाग्यो र तिमीलाई?
बसन्ते त सोच्दै नसोचेको किसिमले एक्कासी कसरी यत्रो ठुलो मान्छे भयो होला। त्यो केटीले भने अनुसार सयौं कामदारको मालिक हो रे। हेर्नुहोस् न, बालापनदेखि मेरै माइतीमा बसेको, उसको हरेक कुरा मैले बुझेकी छु, जानेकी छु, तर एकाएक यत्रो परिवर्तन कसरी आउँछ र?
साथीहरू कसरी आउँछ र? यता भने जुनुले जुन चाहिँ बेइज्जत गरेर बसन्तीलाई निकालिएको हुन्छ साथीहरू, त्यसकै बदला पक्कै पनि मधुले लिन खोज्दैछन् जस्तो लागिरहेछ साथीहरू हामीले बुझ्दाखेरि। र भने जे जस्तो भए पनि साथीहरू मधुले बसन्तीलाई दिएको साथ सपोर्ट भनेको साथीहरू एकदमै महान छ साथीहरू। र भने मधुले अझै पनि के गर्छन् जस्तो छ साथीहरू, हेर्नु होला है त।
दिदी, तपाईँ आफै सोच्नुहोस् न, न उसले पढेको छ, न उसले सहरको रहनसहन यताउता बुझेको छ। त्यति सोझो, त्यति इमान्दारी मान्छे एक्कासी कसरी यस्तो हुन सक्ला र? हुन त सुनेकी थिएँ, जो मान्छे इमान्दारिता हुन्छ, सच्चा मनको हुन्छ, उसको एक दिन अवश्य दिन आउँछ, उसले भगवान्ले पनि साथ दिन्छ भन्ने सुनेकी थिएँ।
कुरो एकदम सही हो दिदीले भन्नुभएको, यानि कि जुनुले भन्नुभएको एकदम सही हो। आज त्यस्तै त्यस्तै भएको छ बसन्तीको साथीहरू। अब बसन्ती र जुनुको भेट हुँदा के हुन्छ त साथीहरू? कतै भूकम्प आउने त होइन?
सायद त्यसैले होला उसको दिन फर्केछन् दिदी।
अब त कुरा गरेर पुग्यो होला नि तँलाई, कि पुगेको छैन? यत्रो कुरा गरेर पनि अझै निराश देखिन्छस् त।
पुयो पुयो।
नाटक नगर, कुरा गरेर पुग्यो पुगेन भन्ने कुरा त तेरो अनुहारले देखाइरहेछ। पक, म फोन लगाइदिन्छु, फेरि कुरा गर।
ओ my God साथीहरू, मधुले भने बसन्तीको आँखा अनुहारबाटै सबै कुरा थाहा पाइदिन्छन् साथीहरू। बसन्तीले फेरि पनि अब जुनुसँग कुरा गर्दैछन् साथीहरू। अब के भनेर कुरा गर्छन् त साथीहरू, सुन्नुहोला।
उठाइहाल त, के भन्न खोज्या हो?
हेलो, बसन्ती हो?
अँ हो, म बसन्ती हो। अनि सुन्न जुनु, तेरो लोग्नेले तँलाई अचल कतिको माया गर्छ त?
धेरै माया गर्छ उसले। हेर्न, म त संसारकै भाग्यमानी बुहारी रहेछु। यति धेरै माया गर्ने, यति धेरै बुझ्ने लोग्ने पाएँ। यस्तो लोग्ने त भाग्यमानीले मात्रै पाउँछन्। मलाई पैतालाको धुलो होइन, शिरको फुल जस्तै बनाएर राखेको छ। अब त आफै बुझ्न।
अनि अहिले कता छ त तेरो लोग्ने?
खोइ कता भन्ने, बिहानै उठेर हिँडेका हुन्। म राधा दिदीको घर आइपुग्दासम्म आएका थिएन।
साथीहरू, आखिरमा जुनुको लोग्ने जुनुले भने जस्तै नै छन् त? आखिरमा कस्तो छन् साथीहरू, यो त अब भिडियोले बोल्नेछ साथीहरू। कतै जुनुले बसन्तीलाई ढाँटेको त होइन। जे भने साथीहरू हामीले भिडियोमै हेर्न सकिन्छ, हेर्नुहोला।
भनेपछि जुनु, तैँले त धेरै दुःख पाएकी रहेछस् अहिलेसम्म। अनि एउटा कुरा के जुनु, तँलाई लोग्नेले यसरी हेला गर्नुको पछाडि केही न केही कारण पक्कै पनि हुन सक्छ।
के हुन सक्ला? प्लिज भन्न बसन्ते।
बाहिरको पर स्त्रीसँग लागेर बिहे गरेका लोग्ने मान्छेहरूले घरको स्वास्नीलाई माया नगर्नु भनेकै मुख्य कारण त्यही त हो। बाहिरको पर स्त्रीलाई माया गर्न थालिसकेपछि घरका लोग्ने मान्छेहरूले कसै गरे पनि घरको स्वास्नीलाई माया गर्दैनन् रे। तैँले यति कुरा ख्याल राख जुनु, सायद तेरो लोग्ने पनि यतिखेर बाहिर कुनै पर स्त्रीसँग मोज मस्ती गरेर बसेको होला, रमाइलो गरेको होला। यति कुरा ख्याल राखिस् जुनु, मैले तँलाई यति भन्न
साथीहरू, आखिरमा भने बसन्तीको कुरो पनि कतिको सही प्रतिशत राम्रो छ त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँको कमेन्ट हामीले सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू, सुन्नुहोला। आखिरमा जुनुको श्रीमान भने को रहेछन् त साथीहरू, त्यो भने अब हेर्नै पर्ने हुन्छ।
अहिले फोन गरेको। ल अहिलेलाई म राखिदिएँ है त।
ल ल हुन्छ बसन्ते, राम्रोसँग आफ्नो ख्याल राखेस्। अनि अर्को कुरा, मलाई छिट्टै भेट्न आएस्। सायद बसन्तेले भनेको कुरा एकदमै ठिक हुन सक्छ।
के कुरा भनेर जुनु बसन्तेले?
मेरो लोग्नेले मलाई यति धेरै हेला गर्नुको पछाडि कोही न कोहीसित बाहिर चक्कर चलेको हुन सक्छ भनेको छ बसन्तेले।
साथीहरू, आखिरमा भने जुनुले सबै कुरा बसन्तीलाई ढाँटेका रहेछन् साथीहरू। मलाई मेरो श्रीमानले एकदम धेरै माया गर्नुहुन्छ, मलाई शिरमा फुल जस्तो सजाएर राख्नुहुन्छ भनेर जुनुले बसन्तीलाई झुट बोलेका रहेछन् साथीहरू। आखिरमा भने कुरो भने अहिले पत्तो लागिहाल्यो साथीहरू। एकैछिन हेर्नुहोला भिडियो, हामी भिडियोको अन्तिम अन्तिमसम्म आइसकेका छौँ।
सायद त्यसैले नै होला मेरो लोग्नेले यति धेरै हेला गरेको, यति धेरै यातना दिएको, त्यसको बाहिर पक्कै पनि केटी हुन सक्छ।
ल यो कुरा त हामी सबैलाई थाहा छ त, धनेले तिमीलाई भन्दा पनि बढी मालालाई माया गर्छ भनेर।
कुरा त्यति मात्रै होइन राधा दिदी, माला त टाढा छ धनेबाट, तर यही गाउँमा धनेको कोही न कोहीसित चक्कर चलेको हुनुपर्छ। मैले धेरै पटक भए ख्याल गर्न थालेको, जहिले पनि ऊ बाहिर जान्छ रक्सी खाएर आउने, मलाई हात उठाउने। सायद मैले भन्दा माया गर्ने, म भन्दा राम्री यही गाउँमा उसको कोही न कोही छ। त्यही भएर त बाहिरबाट त्यो केटीको
साथीहरू, आखिरमा जे जस्तो भए पनि साथीहरू जुनुको भने होस खुलिसकेको छ बसन्तीको कारणले। अब भने साथीहरू आफ्नो श्रीमानको बारेमा भने सबै कुरो पत्तो लगाउनेवाला छन् जुनुले। आखिरमा को हुन् त साथीहरू, जुनुको श्रीमान कुन चाहिँ परस्त्रीसँग लागिरहेको छन् त साथीहरू? अब भने जुनुले कसरी पत्तो लगाउँछन् त त्यो भने साथीहरू हेर्नुपर्ने हुन्छ भिडियो।
अनुहार हेरेर आउँदा बित्तिकै मलाई देखिसहन्न।
त्यस्तो खालको केटी यो गाउँमा को छ र जुनु? मलाई चाहिँ बसन्तेको कुरा विश्वास लागेन। त्यसले भनेको कुरा सही नहुन पनि त सक्छ, किनकि तिमीले पनि त देखेकै छौ यो गाउँमा त्यस्तो खालको केटी कोही छैन भन्ने कुरो।
बसन्तेले भनेका हरेक कुराहरू आजसम्म सही र सत्य हुँदै आएका छन्। त्यसैले मेरो लोग्ने भनाउँदोको यही गाउँमा कोसँग चक्कर चलेको छ मैले पत्ता लगाउनै पर्छ।
गर्छौ र जुनु? अब धेरै जसो लोग्ने मान्छेहरूले आफ्नो गल्ती लुकाउनको लागि यताउता कुरा गरेर पनि टार्छन्।